74 पछि स्थानीय सरकार गठन पश्चात यस दुप्चेश्वर क्षेत्र विकास कोषको स्थापना भई यो कोषबाट दुप्चेश्वर विकास र संरक्षणलाई अगाडि बढाउँदै गर्दा हाम्रो 2079बाट स्थानीय हामीभन्दा अगाडिको स्थानीय सरकारले यस कोषको विकास, संरक्षण र यसको प्रवर्धन गर्दै आइरहेको थियो। योभन्दा अगाडि संरक्षण समिति, दुप्चेश्वर संरक्षण समितिको तर्फबाट हाम्रा अग्रजहरूले ग्रहण गर्दै आइरहनु भएको यस दुप्चेश्वर परिसरलाई यो ठाउँसम्म आइपुग्ने अवस्थामा गरिदिनु भयो। आजभन्दा अगाडि रहनुभएका समितिका सम्पूर्ण समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र हामीभन्दा अगाडि रहनुभएका 74देखि 79सम्म रहनुभएका समितिका सम्पूर्ण अतिथि, समितिका सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आजको यो दुप्चेश्वर परिसर र दुप्चेश्वर क्षेत्र विकासमा विकास, प्रवर्धन र उन्नतिको लागि जति पनि योगदान गर्नुभयो उहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः धन्यवाद र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले भन्नै पर्छ, हामीले 2074 पछि स्थानीय सरकार आएपछि हामीले पहिलो समितिले काम गर्दै गरेको थियो। 79को मङ्सिरपछि 2079 साल मङ्सिरबाट हामीले यो दुप्चेश्वर क्षेत्र विकास कोषको नेतृत्व गरेर आइसक्दा आउँदै गर्दा हाम्रो यस समितिमा जम्मा लगभग 1,90,000 रुपियाँ थियो। हामी 1,90,000को रुपियाँबाट सुरु गर्दै हामीले यो नेतृत्व अगाडि बढाइरहेका थियौँ, जसमा 3 महिनाको तलब यहाँका कर्मचारीज्यूहरूले 3 महिनाको तलब भुक्तानी पाउनुभएको थिएन। त्यो 3 महिनाको तलब हामी आएर पनि हामीले उहाँहरूलाई तलब खुवायौँ र यो अवस्था उहाँहरूको हिजोको प्रतिनिधिज्यूहरू, हिजोका खटिनुभएका सम्पूर्ण यो योगदान दिनुहुने सम्पूर्णले गर्नुभएको योगदानसहित यो ठाउँमा आइपुग्यौँ र आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस बापत हामीले गर्दै आएका 2079 पछिको सम्पूर्ण हिसाब र आय व्यवहार सुरु गर्न म अनुमति चाहन्छु। म यहाँ भन्न चाहन्छु, 2080 आर्थिक वर्ष 2080-81 र 81-82 को आर्थिक प्रतिवेदन म यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न अनुमति चाहन्छु। दुप्चेश्वर क्षेत्र विकास कोष नुवाकोटको वित्तीय विवरण आर्थिक वर्ष 2080-81बाट सुरु गर्न चाहन्छु। विवरण सम्पत्ति, गैर चालु सम्पत्ति र सम्पत्ति, यन्त्र, उपकरण, यसमा हाम्रो कुनै पनि कुरा छैन। यसमा सम्पत्तिहरूमा गैर कानुनी चालु सम्पत्तिहरूमा चालु सम्पत्तिमा ऋण बाँकी तथा अग्रिम भुक्तानी हिसाब 4,39,500 रुपियाँ, नगद मौजात छैन, बैंक मौजात 3,18,313, कुल चालु सम्पत्ति 5,57,813 रुपियाँ रहेको छ। कुल सम्पत्ति 5,57,813। कोष तथा दायित्व सञ्चित कोष अन्तरिम कोषमा हाम्रो 5,10,271, कुल सञ्चित कोषमा 5,10,270 71 रुपियाँ। चालु दायित्व तिर्न बाँकी मौजातमा 2,47,542, कुल चालु दायित्व 2,47,542। टोटल हाम्रो कुल कोष तथा दायित्वमा 5,57,813 रुपियाँ 25 पैसा। दुप्चेश्वर क्षेत्र विकास कोष नुवाकोट आय तथा व्ययको विवरण 2001 श्रावण 2080देखि 2081 श्रावण असार 31सम्मको भेटी बापत आम्दानी 47,96,686 रुपियाँ, अन्य आम्दानी बापत 24,388 रुपियाँ, कुल आम्दानी हाम्रो 80-81को 48,21,174 रुपियाँ, कर्मचारी खर्च 12,44,400 रुपियाँ, अन्य सञ्चालन खर्च 3,66,903 रुपियाँ, कुल खर्च 4,43,10,903 रुपियाँ, बचत हाम्रो 5,10,271 रुपियाँ रहेको थियो। यो खर्चहरूमा कुन कुन विषयगत रूपमा खर्चहरू म यहाँ भन्न गइरहेको छु। लेखा परीक्षण शुल्क बापत 56,500 रुपियाँ, मसलन्दा तथा छपाई खर्च 1,30,170 रुपियाँ, प्रचार प्रसार खर्च 1,41,350 रुपियाँ, विद्युतीय उपकरण तथा सामान खरिद खर्च 7,79,555 रुपियाँ, पूजा सामग्री खरिद खर्च 11,700 रुपियाँ, अन्य सामान्य सामान खर्च 43,036 रुपियाँ, मेला व्यवस्थापन खर्च 2,71,500 रुपियाँ, इन्टरनेट खर्च 38,193 रुपियाँ, खाना खाजा तथा अन्य अतिथि सम्मान खर्च 2,21,026 रुपियाँ, मन्दिर व्यवस्थापन खर्च 10,99,837 रुपियाँ, कर्मचारी 10,000, सङ्गीत साधन खरिद खर्च 65,600 रुपियाँ, नापी खर्च 1,37,535 रुपियाँ, चन्दा खर्च 25,000, दर्ता तथा नवीकरण 500 रुपियाँ, यातायात खर्च ढुवानी 37,900 रुपियाँ, बैङ्क चार्ज 500 रुपियाँ गर्दाखेरि 30,66,905 रुपियाँ 903 रुपियाँ खर्च भएको छ। यसै गरी म 2081-82 को वित्तीय स्थिति विवरण प्रस्तुत गर्न गइरहेको छु। चालु सम्पत्ति लिन बाँकी तथा अग्रिम भुक्तानी हिसाबमा 5,86,399 रुपियाँ, बैङ्क मौजात 57,82,742 रुपियाँ, कुल सम्पत्ति 57,82,742 रुपियाँ रहेको छ हाम्रो 2081-82 को असार मसान्तसम्म। खर्च विवरण प्रस्तुत गर्न गइरहेको छु। 2081-82 को खर्च विवरण यस प्रकार रहेको छ। लेखा परीक्षण शुल्क 56,500 रुपियाँ, मसलन्दा तथा छपाई खर्च 19,81,057 रुपियाँ, प्रचार प्रसार खर्च 1,11,000 रुपियाँ, विद्युतीय उपकरण तथा सामान खरिद खर्च 5,73,878 रुपियाँ, अन्य सामान खरिद खर्च 5,92,634 रुपियाँ, इन्धन खर्च 4,58,480 रुपियाँ, सवारी मर्मत खर्च 50,000, मेला व्यवस्थापन खर्च 2,44,200 रुपियाँ, विद्युत खर्च 78,876 रुपियाँ, इन्टरनेट खर्च 25,000, खाना तथा अतिथि सम्मान खर्च 5,55,760 रुपियाँ, मन्दिर व्यवस्थापन खर्च 3,34,34,72,127 रुपियाँ, इन्जिनियरिङ परामर्श सेवा 1,69,500 रुपियाँ, कर्मचारी हित 26,895 रुपियाँ, सङ्गीत साधन खरिद खर्च 1,78,000 रुपियाँ, पुजारी खर्च 42,500 रुपियाँ, दर्ता नवीकरण 3200 रुपियाँ, यातायात तथा ढुवानी खर्च 1,37,980 रुपियाँ। हामीले यो सार्वजनिक जग्गा एकीकरण गर्दै गर्दाखेरि क्षतिपूर्ति र राहत स्वरूप भनेर हामीले 7 जनालाई 1-1 लाखको रुपियाँ दरले राहत कोष गरेरबाट 7 लाख रुपियाँ खर्च भएको छ। जम्मा 75,14,490 रुपियाँ यस वर्षको हाम्रो छ भने 30,66,903 रुपियाँ। यो 2081-82 को आर्थिक प्रतिवेदन रहेको छ। हामीसँग 2081-82 मा आएर हाम्रो 57,42,742 रुपियाँ बैङ्क मौजात रहनुभएको छ। यसै गरी म श्रावणदेखि हालसम्मको स्थिति पनि पुनः यहाँ जानकारी गराउन चाहन्छु। श्रावणदेखि हिजो अस्तिसम्मको हाम्रो हिसाब 61,22,837 रुपियाँ जम्मा भएको छ। कर्मचारी तलब खर्च श्रावण, भादौ, भाद्र, अश्विन र कार्तिक गरी 7,09,020 रुपियाँ, आरती भत्ता 2,400 स्वयंसेवक भत्ता 68,885 रुपियाँ हाम्रो श्रावणदेखि हालसम्म अहिले यता आउँदाखेरि यो खर्च भएको छ यो आर्थिक वर्षमा। मैले तपाईँहरूलाई यहाँ एउटा कुरा विनम्र अनुरोध गर्न चाहन्छु। मैले 2080-81 र 81-82 को वार्षिक प्रतिवेदनहरू यहाँ प्रस्तुत गरेँ, जसअनुसार हामीले 2074 सालदेखि हालसम्मको हिसाबहरू सार्वजनिक गर्ने भनेर हामीले जानकारी पनि गराएका थियौँ। 2074देखि हालसम्मको प्रतिवेदनमा मैले एउटा कुरा यहाँ भन्नैपर्छ, 2074देखि 79सम्मको योभन्दा अगाडिका समितिबाट हामीले जति पनि खर्च विवरण, आम्दानी विवरण उहाँहरूले दिनुभएको सम्पूर्ण विवरणहरूलाई हामीले अडिट गराउँदाखेरि उहाँहरूबाट निस्किएको त्यो भेटी, आम्दानी, बैङ्क भाउचर लगायत सम्पूर्ण कागजहरू उहाँले दिनुभएको, उपलब्ध गराउनु भएको कागजपत्रलाई हामीले अडिट गराउँदा उहाँहरूबाट हामीले लिनुपर्ने 21 लाख रुपियाँ हामीले पुनः लिनुपर्ने देखिन्छ। र हामीले हिजो बेलुका 7 बजीसम्म पनि हिजोका उहाँका पहिलाको समितिसँग हामीले बस्यौँ, उहाँहरूसँग बस्यौँ। हिजोका हिसाबहरूमा यस्तो यस्तो स्थिति छ भनेर उहाँहरूसँग समितिमा बस्दै गर्दा उहाँहरूले दिनुभएकै कागजबाट, उहाँहरूले दिनुभएकै खर्चबाट, उहाँहरूले दिनुभएकै सबै स्टेटमेन्ट कागजहरूबाट हेर्दाखेरि 21 लाख रुपियाँ मन्दिरको खातामा पैसा रहनुपर्ने देखिन्छ। तर त्यो पैसा नदेखिँदा उहाँ पहिलाको समितिसँग हामीले बस्यौँ। हिजो राति 7 बजेसम्म पनि छलफल गरेर यो अवस्थामा उहाँहरूले त्यो होइन भनेर उहाँले टुङ्ग्याउनु नभएको अवस्थाले हामीले 2074देखि 79सम्मको वास्तविक विस्तृत विवरणहरू सार्वजनिक गर्न सकेनौँ। अर्को कुरा मैले यहाँ प्रस्तुत गर्नुपर्छ, दुप्चेश्वर क्षेत्र विकास कोषको खातामा रहेको खातामा आएको 2077-78मा 31 लाख रुपियाँ दुप्चेश्वर क्षेत्र विकास कोषको खातामा पैसा आएको देखिन्छ, जसमा 11 लाख रुपियाँ समुन्नत हार्डवेयरको पसलको खातामा पैसा गएको देखिन्छ भने 20,42,058 रुपियाँ समुद्रटार कृषि सहकारी संस्थाको खातामा पैसा गएको देखिन्छ, जसमा जति पैसा आएको छ, जति त्यो पैसा उता गएको छ र त्यो पैसा गएको पैसाको खर्च विवरणहरू, कुनै पनि कागजातहरू र कुनै पनि कुन विषयमा खर्च भएको, कहाँ छ त्यो पैसा भन्ने कुरा हामीले प्रष्ट रूपमा जानकारी नपाएको पनि म यहाँ अवगत गराउन चाहन्छु।